हिमेश र मेघालाई बसेर, जे भएको थियो तिमीहरूको झगडाको बारेमा के हो कुरोकानी?
सँग बसेर कपडा नफोर गर, होइन भने तिम्रो मम्मीले फेरि 10 थरी सुनाएर मेरो टाउको खान्छ। एक दिन छोरी लगेर घुमाउनु जान्छ, 10 दिन कपडा धुनुपर्छ भनेर। छोरी तिमी चलाउने आज? ल चलाऊ। चलेन? को को जाने घुम्न? को को जाने घुम्न? हेलो गाइज, हेलो एभ्रिवान भन। हेलो गाइज भन न। सन्चै। ठ्याक्कै एकजना बच्चाको चाहिँ ज्यानै बच्चा जा हिमेश भनेर पठा जस्तै भयो। You like it baby? ल मेरो छोरी एकदमै स्ट्याचु। अब डर पनि लाग्यो कि अथवा उसलाई अर्को के लाग्यो होइन। साथीहरू कता जाने कता सुटुक्क कानमा भन्ने रे, के खाने छोरी? आइसक्रिम खाने। विश्वकै रियर सर्प तपाईँको सामु हिमेशले रेडी गर्दैछ। 1 2 3। ओके नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, ए रेडी छोरी ड्याडी रेडी, वाइट वाइट भएर आज हामी चाहिँ कहाँ जाने भन्ने कुरो अत्तोपत्तो केही पनि छैन, तर एउटा काम छ, एउटा काम महत्त्वपूर्ण काम छ। त्यो महत्त्वपूर्ण काम भइसकेपछि मात्रै भनौँ ल, अहिलेलाई नभनौँ। पहिला सुरुवातमा यहाँबाट हिँडौँ। छोरी तिमी चलाउने आज? ल चलाऊ। चलेन? को को जाने घुम्न? को को जाने घुम्न? हेलो गाइज, हेलो एभ्रिवान भन। हेलो गाइज भन न। सन्चै भन। म त घुम्न जान लागेको भन न। एभ्री वान बाई बाई भन, सी यु भन। रेडी? ल हामी यहाँबाट हिँड्यौँ, अनि त्यसपछि बाँकी कुरा तपाईँलाई देखाउँला है त। यो चाहिँ छोरीलाई यो चस्मा नभई नहुने र बाटोमा हिँड्दै गरेको चस्मा चस्मा हिरा नै चस्मा बनाएर हिरा नै बनाइन् बाटोमा हिँड्दा हिँड्दै, अनि किन्नुपर्ने भयो। हुन्छ त्यही लगाउने हो। अब अहिले लगेर फाल्ने त होला फेरि एकैछिनमा, नफाल हस्। ओके ल म पछि तिरेर आन्छु हस्। जाने कता जाने भन्दा भन्दै लास्टमा चाहिँ उनले फिस फिस भनेर भनिन् होइन। अनि त्यही भएर फिस पाउने ठाउँ भनेपछि त अनि यो भक्तपुरमा रहेको सिद्ध पोखरीमा चाहिँ अलिकति मैले पहिला, धेरै पहिला हो, त्यतिखेर मेघा प्रेग्नेन्ट थियो होला, त्यतिखेर आएको थियो होइन। अब छोरीलाई देखाउँ न फिस छ कि छैन, उनको फेभरेट चिज हो। त्यही भएर सिद्ध पोखरी आएको छौँ। पहिला भित्र जाऊँ हेरौँ, अनि छोरीले चारो खुवाउँछु हामी फिसलाई। Let's go छोरी, यता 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 जाऊँ। सुरुवाल त टच्च छ, घुम्न आउने मान्छेको सुरुवाल। 1 2 3 4 5। बोटमा जाने हो? ल बोटमा जाऊँ। अब यहाँ आइसक्यो सिद्ध पोखरीमा। पहिला चाहिँ बोटिङ थिएन म आउँदाखेरि, अहिले चाहिँ बोटिङ सिस्टम रहेछ होइन। अनि त्यही भएर छोरीलाई अब सरर बोटिङमा बसाएर हेर्नु, चारवटाको रिजर्भ, दुईवटा काटेपछि चाहिँ नर्मल जान पाउने, मतलब ग्रुपमा रिजर्भ काट्नको लागि चाहिँ अब चारजना प्यासेन्जरको पुरै काटेपछि चाहिँ रिजर्भ गर्न पाइने रहेछ। Thank you so much. हामी गयो त्यता। अब वेट गरौँ, पालो कुरौँ, अनि त्यसपछि जाऊँ।
नमस्कार सबैलाई, तपाईहरुलाई कस्तो छ? आज म तपाईहरुलाई एउटा अद्भुत एपको बारेमा जानकारी गराउन गइरहेको छु। घरमै बसेर सजिलै पैसा कमाउन सक्नुहुन्छ। तपाईले गेम खेल्नुपर्नेछ र पैसा कमाउन थाल्नुहुनेछ। यो एप 1x हो र सुरु गर्नका लागि तपाईले मेरो प्रोमो कोड मैले कमेन्टमा पिन गरेको लिङ्क प्रयोग गरेर रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईले प्रोमो कोड प्रयोग गरेर रजिस्टर गर्नुभयो भने तपाईलाई 50,000 NPR bonus प्राप्त हुनेछ। के कुराको प्रतीक्षा गर्दै हुनुहुन्छ? छिटै जानुहोस्, अहिले रजिस्टर गर्नुहोस् र गेम खेलेर पैसा कमाउन थाल्नुहोस्। सबैलाई यस्तो अवसर पाउँदै पाउनुहुन्न, छिटो गर्नुहोस्।
ओके।
हो र? ल। ग्रिन कलर। ल साथीहरू, हामी त बोटमा आयौँ होइन। आज छोरीलाई बोटमा लिएर जाँदै गर्दाखेरि ठ्याक्कै एकजना बच्चाको चाहिँ ज्यानै बच्चा जा हिमेश भनेर पठाए जस्तै भयो। ड्याम्मै पोखरीमा खस्यो क्या। यदि त्यहाँनिर म नहुन्थ्यो भने कसम त्यो बच्चा डुबिहाल्थ्यो क्या। पुरै भिज्यो होइन, thank God केही पनि भएन। छोरी चाहिँ पुरा त्यो देखेर डरले स्ट्याचु भएर हल्लिएको पनि छैन। अरू बेला एक ठाउँ नबस्ने यो बच्चा अहिले त चस्मा लगाएर चुपचाप बल्ल चल्यो। बस ऐया हुन्छ, त्यो पानीमा खस्छ। ओ my God, so danger. हस्, ज्ञानी भएर बस, जस्ट ज्ञानी भएर। हस्, पानी यो सफा निलो सफा पानी हुन्थ्यो भने माछा खेलेको पनि कति राम्रो देखिन्थ्यो होला होइन। पानी त कस्तो छ भने अब के भन्ने, धमिलो न धमिलो, बर्खाको पहिरोले भेलले बगाएर ल्याए जस्तो पानी छ। अनि माछा त ओए सरी, कहाँ बस्ने? उता बस्ने? You like it baby? ल मेरो छोरी एकदमै स्ट्याचु। अब डर पनि लाग्यो कि अथवा उसलाई अर्को के लाग्यो होइन, पहिलोचोटि यो लगाएर पनि हो कि पुरा योले पनि तान्यो होला क्या, घपक यस्तोको यस्तै भइन् मूर्ति। छोरीलाई हेर्नु त पारा घरमा होइन, पुरा मामा घरमा चाहिँ मासु भात खाना आज चाहिँ बसिन्छ डुङ्गामा त नडराइकन पुरा दुई खुट्टा खुम्चाएर होइन, बिन्दास बिचमा उडेर राजा। छोरी तिमीलाई मन पर्यो? मन पर्यो? यति गनगने बच्चा छ, यति गनगने बच्चा, जे देख्यो त्यही चाहिन्छ। अरू कुरामा नै खेल्ने कुरा, खाने कुरामा नै ब्यालुन रे बबल्स रे त के हो के हो, बल देख्नै नहुने, बजारै किन्दै भन्छ उसलाई। अनि सोध्नुभयो होला यो ग्लोभ्स एउटा छोरीको हातमा कहाँबाट आयो भनेर, मेरो हातमा पनि छैन। यो ग्लोभ्स दुइटा पनि नलाउने रे, मलाई पनि नलाउने दिने रे, एउटा चाहिँ आफूले लाउने रे, कसरी लगाएको छ यो छोडै छैन। एउटा हातबाट यहाँबाट निस्किएको छ, तर उसलाई ग्लोभ्स लगाएको रे, या हाइफाई गरिरहेछ बिन्दास। प्लेन गुडेको, प्लेन चलेको हेर त, लुक कस्तो राम्रो भ्यू देखिन्छ। ऊ हेर एरोप्लेन, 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 सन सिटी, ऊ बुद्ध एयरको त्यो, ऊ गजब राम्रो भ्यू, दामी दामी दामी। ओके साथीहरू, अब दिनभरि पोखरी घुम्दा घुम्दै घुम्दा घुम्दै थाकियो, भोक पनि लाग्यो, अनि खाजा खाऊँ भनेर आएको, आउन पाएन छोरी उहाँ धुलाम्मे हुनलाई माटोमा खेल्न गइसक्यो नि। अहिले देखाउँछु राख्नु कति भएको छ नि, काली न काली, पुरै फोहोरै फोहोर। आऊ आऊ यता आऊ, आऊ मेरो बाबुलाई, आऊ मेरो बाबुलाई, आऊ। भोक लाग्यो? के खाने? मोमो खाने हो? मोमो खान्छौ? ओके हस्, आइसक्रिम एन्ड this, okay रे, आइसक्रिम नखाने हस्।
No, I
हस् कानमा भन आऊ। छोरीले चाहिँ अब के खाने भनेर सुटुक्क कानमा भन्ने रे। के खाने छोरी? आइसक्रिम खाने? कतिवटा? दुईटा। कुन ice cream you like? Vanilla, strawberry? सबै मनपर्छ अरे। कानमा सुटुक्क भन्नुपर्ने रे, आइसक्रिम खान मन लाग्यो रे।
खोकी लागेको छ खक्क खक्क, अहिले त अलिअलि कम भएको छ, तर फेरि खुवायो भने बल्झिने हो कि अब फेरि नमान्ने भने अहिले सुत्न सुरु भयो। यस्तो यो कपडा पुरै फोहोर गराएर ल्याउने हो, माटोमा ढुङ्गामा सुतेर उहीँबाट धोएर लगाएको कपडा अहिले कस्तो भइसक्यो। ल त साथीहरू, अब म तपाईँलाई सम्भवतः सबैजनाले देख्नुभएको होला, तर कतिपयजनाहरूले नदेख्नु भएको होला। आज म तपाईँलाई एउटा रियर सर्प, जुन चाहिँ नेपालमा मात्र नभएर विश्वमै एउटा मात्रै रहेको छ, जुन मसँग छ, त्यो सर्प हेर्नको लागि नै मान्छेले लाखौँ रुपियाँहरू तिर्ने गर्छन्। तर यो सबै मैले बोलेको झुट हो। म तपाईँलाई एउटा विशेष सर्प होइन, मोमो देखाउँदैछु। रेडी, 1 2 3, कोब्रा आउँछ हेर्नुहोस् है। अब यहाँबाट सर्प आज जे जस्तो भए पनि अब एउटा पनि के जस्ट मजाक है तपाईँहरूलाई, जे जस्तो भए पनि आज चाहिँ मलाई सर्प नचाहेर चाहिँ मजाले पैसा कमाउन मन लाग्यो। सो हेर्न तयार हुनुहुन्छ? विश्वकै रियर सर्प तपाईँको सामु हिमेशले रेडी गर्दैछ। 1 2 3, ओ my God, ओए आइसक्रिम त कति धेरै यो त्यो छोरीलाई, छोरी यत्रो धेरै आइसक्रिम भयो। अब खाजा खाऊ आनन्दसँग बसेर, कपडा नफोर गर, होइन भने तिम्रो मम्मीले फेरि 10 थरी सुनाएर मेरो टाउको खान्छ। एक दिन छोरी लगेर घुमाउन जान्छ, 10 दिन कपडा धुनुपर्छ भनेर। ल त हजुर, आयो गजबको टिमुरको स्वाद, टिमुरे मटन। साथीहरू, अब छोरीलाई घुमाएर दुईवटा पोखरी गइयो, एउटामा बोटिङ गरियो, बोटिङ गरे सँगसँगै अनि त्यसपछि आएर यता खाजा पनि खाइयो। खाजा खाएर आएर आउने बित्तिकै छोरी पनि सुतिन्। अनि हिजोको भिडियो थियो, हिजोको भिडियोमा मैले मेघालाई टिका लगाएर खुट्टा ढोगेको भिडियोमा सबैजनाले नभनौँ, दुई चारजना हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुहुन्थ्यो भन्दा मिलेको भन्ने, अनि त्यसपछि झुलुक्क देखाउने, एउटै फ्रेममा त आइसक्यो, अनि किन हो त पुरै कुराकानी नहुने दुईजनाको, दुईजनाले सँगै केही कुरा, मेघा र हिमेशले सँगै आएर बोल्नु पर्यो, खुट्टा त ढोगिसक्नु भयो, खोइ त अब पुरा भिडियो भनेर भन्नुहुन्थ्यो। मैले भनेको छु नि त, यसको लागि प्रतीक्षा गर्नुहोस्, समय आउँछ, धेरै कुराहरू छन्, ती कुराहरू जब सल्टिन्छन् तब मात्र यो कुराहरू सबै बाहिर आउनेवाला छ। र एउटै फ्रेममा यसको मतलब होइन हामी मिलिसकेका छौँ, तपाईँलाई थाहा छँदैछ। अनि एउटै फ्रेममा बनाएको मतलब मैले देखाइसकेँ, म आउने जाने गरिरहेको छु अथवा हाम्रो भेटघाट भइरहेछ भन्ने कुरो मैले देखाइसकेँ तपाईँहरूलाई होइन। अनि अर्को कुरो भनेको अब सँगै एउटै फ्रेममा आएर यो कुराकानीको डिस्कसको लागि अथवा यो कुराकानीको भिडियो सँगै हिमेश र मेघालाई बसेर जे भएको थियो तिमीहरूको झगडाको बारेमा के हो कुराकानी सोध्न चाहनुहुन्छ भने यसको पनि छिट्टै भिडियो आउँछ, त्यो वेट गर्नु होला। बाँकी सबैजनालाई धेरै धेरै धन्यवाद, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, हेर्दै गर्नुहोला Himesh Neupane official YouTube channel. आजको लागि यति नै, thank you so much, नमस्ते।